साथीहरु, बिहान मात्रै युट्युबको एउटा ब्याड अपडेट आयो, जस अन्तर्गत आगामी समयमा हामीले ट्याक्स इन्फर्मेसन युट्युबलाई प्रोभाइड गर्नुपर्ने हुन्छ र युएस ल अन्तर्गत आगामी समयमा युट्युबबाट गरिएको अर्निङको 30% बुझाउनु पर्ने हुन्छ युट्युबमा। यससित सम्बन्धित न्युज र यससित सम्बन्धित सम्पूर्ण मेलहरू युट्युबरको इमेल आइडीमा आइरहँदाखेरि धेरै साथीहरूले मलाई कन्ट्याक्ट पनि गर्नुभयो पर्सनली र इमेल पठाएर पनि बुझ्न खोज्नुभयो कि वास्तवमा यो के हो। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर यसै विषयमा केही जानकारी दिन गइरहेको छु कि नेपालमा रहेका युट्युब च्यानलहरूलाई यसले कस्तो खालको इम्प्याक्ट पार्छ र साथसाथै हामीले यो फर्मलाई कसरी फिलअप गर्ने त्यो कुरा पनि यो भिडियो अन्तर्गत रहेर सिकाउनेछु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि वास्तवमा यो के हो र आगामी समयमा यसले हाम्रो च्यानललाई कस्तो इफेक्ट पार्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने यस्तै खालका भिडियोहरू मैले तपाईहरुको लागि ल्याइरहेको छु। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब बुझौँ कि वास्तवमा जुन यो इमेल युट्युबबाट आयो, सबैको इमेल आइडीमा यो बिहान मात्रै डिस्प्ले गरेको थियो र यस अन्तर्गत तपाईँले एउटा कुरा क्लियरली के बुझ्नुहोला भने यसको अर्थ यो होइन कि हामीले जति पनि अर्निङ गरेका छौँ त्यो सम्पूर्ण 30% कटेर हाम्रो ब्याङ्कमा पठाउँछ युट्युबले, त्यस्तो चाहिँ होइन। यदि तपाईँले कुनै पनि भिडियो बनाउनु भएको छ, तपाईँको च्यानलमा कहाँबाट ट्राफिक आइरहेको छ र त्यसबाट भएको अर्निङको आधारमा तपाईँले यो ट्याक्स अन्तर्गत तिर्नुपर्ने हुन्छ युएसलाई। यसको अर्थ यदि मान्नुहोस् तपाईँले एउटा भिडियो बनाउनु भयो र त्यो भिडियोको ट्राफिक धेरैजसो युएसबाट आएको छ र त्यसबाट अर्निङ भएको छ भने त्यस्तो अवस्थामा तपाईँले 30% सम्म ट्याक्स युएसलाई तिर्नुपर्ने हुन्छ। तर मान्नुहोस् तपाईँले नेपाल, श्रीलङ्का, इन्डियाबाट आएको ट्राफिकबाट अर्निङ गर्नुभएको छ आफ्नो च्यानलमा भने त्यस्तो अवस्थामा तपाईँलाई कुनै पनि फरक पर्दैन, त्यसको लागि कुनै पनि नियम होइन यो। र साथसाथै साथीहरू, जुन 30% को कुरा गरिएको छ, अब नेपाललाई अलि धेरै नै पर्ने भयो, किनभने यो मैले अहिले तपाईँलाई भिडियोमा पनि जानकारी दिनेछु। इन्डिया अलरेडी युएससित त्यो जुन ट्याक्स रुल छ त्यसमा साइन गरेको हुनाले त्यसमा इन्डियाका क्रिएटरहरूलाई भने यो अलिकति सस्तो पर्न जान्छ, तर हामीलाई भने अलिकति कस्टली पर्न जान्छ। 15% उनीहरूलाई पर्छ भने हामीले 30% सम्म पर्न जान्छ। र यो युएसको ट्राफिकमा तपाईँले बुझ्न सक्नुहुन्छ, मेरो पनि च्यानलमा अर्निङ भइरहेको हुन्छ र म्याक्सिमम अर्निङ मेरो च्यानलमा नेपाल, इन्डिया, श्रीलङ्का, बङ्गलादेशको साइडबाट हुन्छ र त्यसले गर्दा मलाई पनि खासै ठुलो असर पर्दैन, किनभने युएसबाट मेरोमा आउने ट्राफिक एकदमै कम छ। त्यसैले गर्दा आत्तिनु पर्दैन। फर्म कसरी फिलअप गर्ने त्यो तरिका मैले सिकाइदिन्छु, किनभने फर्म फिलअप गर्न जरुरी पनि छ। आगामी समयमा आएको सम्पूर्ण पेमेन्टहरू होल्ड हुन सक्छ। अब लागौँ ल्यापटपतर्फ र यस विषयमा सम्पूर्ण कुरा राम्रोसँग बुझौँ। साथीहरू, हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ। मैले अलरेडी इमेल खोलेको छु, यहाँ हेर्न सक्नुहुन्छ इमेलमा एउटा मेसेज जुन बिहान आएको छ, मैले अहिलेसम्म यसलाई खोलेको पनि छैन, जस्ट यसमा टच गरिदिन्छु। हेर्न सक्नुहुन्छ, we are reaching out because Google will be required to deduct US taxes from payments to creator outside of the US later this year as early as June 2021. And over the next few weeks, we will asking you to submit your tax information in AdSense to determine the correct amount of taxes to deduct, if any apply. If your tax information is not provided by May 31st, May 31st सम्म provide गर्न जरुरी छ 2021, Google may be required to deduct up to 24% of your total earning worldwide. विश्वभरि लगभग 24% तपाईँको अर्निङलाई डिडक्ट गरिदिन्छ युएसबाट यदि ट्राफिक तपाईँकोमा आएको छ र त्यसबाट तपाईँले अर्निङ गर्नुभएको छ। अब मैले तपाईँलाई यसलाई नर्मली मैले सम्पूर्ण कुरा तपाईँलाई बताइसकेको छु। अब यो आइसकेपछि हामीले डाइरेक्टली आफ्नो एडसेन्स एकाउन्टमा जानुपर्ने हुन्छ। जस्तै मैले यता साइडमा एडसेन्स एकाउन्ट पनि खोलेको छु, यहाँ हेर्न सक्नुहुन्छ। एडसेन्स एकाउन्टमा पनि माथि important check if additional tax information is required from you भनेको छ। And all YouTube creators and partners are required to submit tax information to ensure any applicable taxes on your payments are accurate. भनेपछि सम्पूर्ण क्रिएटरलाई गएको छ, हामीलाई मात्रै होइन। त्यसैले गर्दा यसलाई बुझ्न जरुरी छ। र मैले तपाईँलाई आफ्नो च्यानलमा पनि देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, च्यानलमा पनि आएको छ माथि important creators outside the US prepare to submit your tax information in AdSense to ensure potential taxes on your earning are accurate. तपाईँले जति पनि अर्निङ गरिराख्नु भएको छ त्यो एक्युरेट तरिकाले पेमेन्टहरू तपाईँले ट्याक्सहरू तिर्नुभएको छ कि नै त्यो इन्स्योर गर्नको लागि। अब यसलाई हामीले अगाडि फर्दर कसरी एप्लाई गर्ने त त्यसको लागि तपाईँ गुगल एडसेन्समा नै जानुपर्ने हुन्छ। जस्ट एडसेन्समा जानु होला।
अब एडसेन्समा आइसकेपछि तपाईँले जस्ट हेर्न सक्नुहुन्छ म्यानेज ट्याक्स इन्फर्मेसन छ, यसमा टच गरिदिन पनि सक्नुहुन्छ। अदरवाइज तपाईँ पेमेन्ट सेक्सनमा गएर पनि काम गर्न सक्नुहुन्छ, जस्ट पेमेन्टमा जान सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ भनेको छ action required, all YouTube creators and partners submit your tax information, यही कुरा यहाँ भनेको छ। जस्ट म्यानेज ट्याक्स इन्फर्मेसनमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ म्यानेज ट्याक्स इन्फर्मेसन भनिरहेको छ, provide or update your tax information भनेको छ। यहाँनिर हामीले मेन कुरा के ख्याल गर्नु होला भने तपाईँले जुन इमेल आइडीबाट एडसेन्स एकाउन्ट खोल्नु भएको छ त्यसको पासवर्ड तपाईँसँग हुनुपर्छ, किनभने अहिले रिक्वायरमेन्ट हुन्छ। टु गेट पे आउट भनेको छ from Google, make sure you provide your tax information. Just हामीले एड ट्याक्स इन्फर्मेसनमा टच गर्नुपर्ने हुन्छ। नेपालको परिप्रेक्ष्यमा मैले यो सम्पूर्ण तपाईँलाई फर्म फिलअप गरेर देखाउन गइरहेको छु। यदि तपाईँले नेपालबाट युट्युब च्यानल खोल्नुभएको छ, नेपाल लोकेसन छ भने सम्पूर्ण इन्फर्मेसन यही तरिकाबाट भर्नुहोला। मैले आफ्नो आइडी र पासवर्ड राखेर इन्टर गर्छु। अब आइडी र पासवर्ड राखेपछि हामी अर्को पेजमा आउँछौँ। यहाँ हेर्न सक्नुहुन्छ युनाइटेड ट्याक्स इन्फर्मेसन भनेको छ। यसमा तपाईँले के गर्नु, what type of account is, यो नाम भनेको छ जुन मैले नामबाट यो एडसेन्स एकाउन्ट बनाएको छु। अब यहाँ हेर्न सक्नुहुन्छ इन्डिभिजुअल भन्ने छ, यसलाई चुज गरिदिनु होला अनि जस्ट नेक्स्ट गरिदिनु होला। यसपछि अर्को अप्सन आउँछ are you citizen or residence of the United State. हामी युनाइटेड स्टेटको सिटिजन होइनौँ, त्यसो भए नो गरिदिनु होला, नेक्स्ट गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ एउटा फर्म आउँछ, select W-8 tax form type भनेको छ, दुईटा खालका रहेका छन्। अब हामीले माथि इन्डिभिजुअल गराएको हुनाले हामीले फर्स्टलाई चुज गर्नुपर्ने हुन्छ। जस्ट यसमा टच गरिदिनु होला। अब यसमा टच गरेर स्टार्ट W-8BEN form छ, एउटा फर्म खुल्छ र यस अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। जस्ट यसमा टच गरिदिनु होला। अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ नेम अफ इन्डिभिजुअल भनेको छ, जसमा तपाईँले आफ्नो नाम राखिदिनु होला, जुन नामबाट तपाईँले त्यो एडसेन्स खोल्नु भएको छ सेम नाम राख्नु होला, अर्को नाम नराख्नु होला। र कन्ट्री अफ सिटिजनसिप भनेको छ, जस्ट यहाँनिर टच गरिदिनु होला, तपाईँको कन्ट्री चुज गरिदिनु होला। जस्तै हामीले नेपाल चुज गर्छौँ। अब नेपाल चुज गरिसकेपछि जस्ट हेर्न सक्नुहुन्छ तलपट्टि ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर भनेको छ। TIN भनेको हामीले नेपालमा पाउने PAN PAN number हो। यो प्यान नम्बर र TIN एउटै रहेको छ, त्यसैले गर्दा तपाईँले यसमा आफ्नो प्यान नम्बर राख्न सक्नुहुन्छ। तर साथीहरू यहाँ हेर्न सक्नुहुन्छ अप्सनल रहेको छ यो। यदि तपाईँले आफ्नो प्यान नम्बर लिनुभएको छ र त्यो इन्फर्मेसन राख्न चाहनुहुन्छ भने पनि खासै फरक पर्दैन, तर यहाँनिर अप्सनल भएको हुनाले यसलाई नभर्नुहोस् भन्छु मैले, किनभने फ्युचरमा हामीले यो भरेर पनि फाइदा छैन, किनभने 30% नेपालबाट ढुक्क कट्छ जति तपाईँले यहाँ इन्फर्मेसन प्रपर तरिकाले भरे तापनि ट्याक्सहरू तपाईँको 30% नै हो, किनभने अहिले तपाईँले त्यो कुरा पनि थाहा पाउनुहुन्छ। त्यही भएर यहाँनिरबाट कुनै पनि अप्सन केही पनि फिल नगरिकन जस्ट नेक्स्ट गरिदिनु होला। अब यस पेजमा आइसकेपछि हामीले डाइरेक्टली माथि अप्सन एउटा देखाएको छ, यसलाई केही पनि नगर्नु होला। डाइरेक्टली तल हेर्न सक्नुहुन्छ कन्ट्री रहेको छ र आफ्नो एड्रेस यहाँ राखिदिनु होला। एड्रेस त्यो राख्नु होला जुन तपाईँले एडसेन्सको पिन मगाउँदाखेरि राख्नुभएको थियो, त्यही एड्रेस नै यहाँ मेन्सन गरिदिनु होला। सम्पूर्ण एड्रेस राखिदिनु होला। सम्पूर्ण माथिको एड्रेस राखेर तपाईँले यहाँ mailing address is same as permanent residence address भनेको छ, यसलाई टिक लगाइदिनु होला, सेम आउँछ त्यहाँ। अब यति इन्फर्मेसन भरिसकेपछि जस्ट नेक्स्ट गरिदिनु होला। अब सम्पूर्ण हाम्रो एड्रेसहरू यहाँ डिस्प्ले गरिरहेको छ। जस्ट तलपट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ ट्याक्स ट्रिटी भन्ने। यो ट्याक्स ट्रिटी भन्ने अप्सन के हो भने साथीहरू, जुन युएस छ, युएससित एउटा सम्बन्धन भन्नाले कुनै पनि एउटा सन्धि जस्तो गरेको हुन्छ प्रत्येक कन्ट्रीले, जसले चाहिँ ट्याक्ससित रिलेटेड कुराहरूलाई सेयर गरेको हुन्छ। जस्तै मैले यसबारेमा सर्च पनि गरेको थिएँ, United State income tax treaties भन्ने छ A to Z भनेर। हेर्न सक्नुहुन्छ यहाँनिर नेपाल रहेको छैन, यहाँ म देखाउन चाहन्छु तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ नेपाल छैन, तर इन्डिया भन्ने छ, इन्डिया हेर्न सक्नुहुन्छ यहाँनिर इन्डिया छ। हो, त्यस कारणले इन्डियाका व्यक्तिहरूले यसलाई एप्लाई गर्दाखेरि यसमा चाहिँ छुट पाउँछन्, तर हामीले चाहिँ छुट पाइँदैन, 30% नै लाग्छ हाम्रो। त्यही भएर हामीले चुज गर्दाखेरि यहाँनिर नो गर्नुपर्ने हुन्छ। नोमा चुज गरिदिनु होला, नोमा चुज गरेर जस्ट नेक्स्ट गरिदिनु होला। अब यसपछि यहाँ हेर्न सक्नुहुन्छ I confirm that I have reviewed भन्ने छ, यसमा टच गरिदिनु होला, यसमा गरेर नेक्स्ट गरिदिनु होला। अब यो फर्म हाम्रो सम्पूर्ण कम्प्लिट भइसकेको छ। जस्ट हेर्न सक्नुहुन्छ सर्टिफिकेसनको कुरा आएको छ, यहाँनिर केही कुरा देखाइरहेको हुन्छ। तपाईँले एउटा your signature भनेको छ, एउटा आफ्नो लिगल सिग्नेचर राखिदिनु होला। जुन व्यक्तिको नामबाट तपाईँले भर्दै हुनुहुन्छ त्यही राख्नु होला। अब भर्न लागेको व्यक्तिले are you the person listed in the signature section भनेको छ, यस गराइदिनु होला। अब यहाँनिर यस्तो केसमा यदि मान्नुहोस् तपाईँ 18 वर्षभन्दा मुनिको हुनुहुन्छ र च्यानल खोल्नुभएको छ, आफ्नो प्यारेन्टहरूको नामबाट गराउनु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले आफ्नो प्यारेन्टको नाम राखेर गर्नुपर्ने हुन्छ, आफ्नो नाम नराख्नु होला, जस्ट नेक्स्ट गरिदिनु होला। अब एक्टिभिटिज एन्ड सर्भिस पर्फर्म भन्ने अप्सन आएको छ, यसमा हामीले जस्ट नोमा चुज गरिदिनु पर्ने हुन्छ। अब यहाँनिर I क्ल्यारिफाईमा टच गरिदिनु होला। अब तल्लो अप्सनमा स्टेटस चेन्ज एफिडेभिट भन्ने छ, यसमा यिनी दुईटा मध्येबाट तपाईँले कुनै एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। यसमा के ख्याल गर्नु होला भने यदि तपाईँले युट्युबबाट एडसेन्सको थ्रु यदि पेमेन्ट रिसिभ गर्नुभएको छ भने, यदि प्रिभियसली पहिले पेमेन्ट रिसिभ गर्नुभएको छ भने त त्यस्तो अवस्थामा तपाईँले यो अप्सन चुज गर्ने हो, किनभने प्रिभियसली रिसिभ्ड भएको केसमा। यदि अहिलेसम्म रिसिभ गर्नुभएको छैन भने त्यस्तो अवस्थामा यो चुज गर्ने हो। भनेपछि मैले पेमेन्ट रिसिभ गरिसकेको छु, त्यस कारणले मैले यसमा टच गरिदिन्छु र यतापट्टि रहेको अप्सनलाई टिक लगाइदिन्छु। जस्ट अब यहाँनिर केही पनि नलेखिकन सबमिट गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, फाइनली यो एप्रुभ पनि भइसकेको छ। र यस्तो तरिकाबाट अब के हुन्छ भने आगामी समयमा युएसबाट आएको सम्पूर्ण कुरामा 30% ट्याक्स लाग्छ र त्यो कटेर मात्रै मैले पैसा पाउँछु। यस्तो तरिकाबाट सजिलैसँग तपाईँले यो जुन गुगलमा आइरहेको छ यो इन्फर्मेसन फिलअप गर्न सक्नुहुन्छ। अब यसपछि यो माथिको अप्सन मैले रिफ्रेस गराइसकेपछि अटोमेटिकली हराएर जान्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, सम्पूर्ण इन्फर्मेसनहरू हराइसकेका छन्। यदि तपाईँकोमा हराएन भने त्यस्तो अवस्थामा डिसमिस गरिदिनु होला। अब हाम्रो सम्पूर्ण कुरा एप्रुभड भइसकेको छ। यस्तो तरिकाबाट सजिलैसँग तपाईँले यो फर्मलाई एप्लाई गरेर आफ्नो जुन ट्याक्ससित रिलेटेड इन्फर्मेसन छ त्यो गुगललाई प्रोभाइड गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाबाट सजिलैसँग तपाईँले यो फर्म फिलअप गरेर आफूले एप्लाई गरेर ट्याक्स इन्फर्मेसन प्रपर तरिकाले भर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण फर्म फिलअप गर्न सफल हुनुभएको छ। यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियो भेट हुनेछ। धन्यवाद।